हामी हस्पिटलमा पठाइरहेको छौँ। अब सक्दो। नमस्कार सबैजनालाई। अस्ति एउटा भिडियो हालेको थिएँ जुन कि दिनेश कामतलाई बचाउनु पर्छ, घाउ भएको छ पछाडि। उहाँलाई बचाउने अभियान हामीले चलाएका थियौँ। उहाँको निमित्त देश विदेशबाट केही साथीहरूले मलाई चाहिँ पैसा पठाइदिनु भएको छ। म उहाँहरूको नाम चाहिँ यहाँ भन्न गइरहेको छु। अब दिनेश कामतज्यूलाई चाहिँ यहाँबाट चाहिँ अब हस्पिटल सार्ने कुरा पनि भइरहेको छ। सर्टेन पैसा हामीले झारिसक्यौँ, गाउँमा बजारमा सर्टेन पैसा पनि झार्यौँ। त्यो अनुसारले चाहिँ हामीले चाहिँ हस्पिटलमा उहाँहरूलाई चाहिँ अब सिफ्ट गर्ने बेला भएको छ। हामी आज नै उहाँलाई चाहिँ हस्पिटलतिर लाँदैछौँ। र देश विदेशबाट सहयोग गर्ने साथीहरूको नामावली, सागर तामाङ, धनगढीमाई 9, हाल कतारमा हुनुहुन्छ उहाँ, उहाँले 7,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै सोनु यादव, जुन कि बसन्तपुर निवासी हुनुहुन्छ, अहिले हाल पोर्चुगलमा हुनुहुन्छ उहाँ, उहाँले चाहिँ 5500 रुपियाँ पठाइदिनु भएको छ। त्यस्तै एमडी सोहेल खान, जुन कि गोलबजार निवासी हुनुहुन्छ, हाल उहाँ कतारमा हुनुहुन्छ, उहाँले चाहिँ 1000 रुपियाँ पैसा पठाइदिनु भएको छ। त्यस्तै दीपक लोहनी, धनगढीमाई 10 निवासी, उहाँले 300 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै लव कुमार महतो, धनगढीमाई 4 निवासी, उहाँले चाहिँ 1000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै रोहित यादव, अर्नमा लालपुर भन्ने गाउँपालिका छ, गाउँपालिका 3, रोहित यादव, उहाँले चाहिँ 1000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै विकी चौधरी, धनगढीमाई 9 चैनपुर निवासी, उहाँले चाहिँ 505 सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको पैसा हामीले चाहिँ उहाँको उपचारमा चाहिँ खर्च, उहाँको उपचारको लागि चाहिँ खर्च गर्नेछौँ। साथै अहिले भर्खरै हामीले चाहिँ जिल्ला सभापति, काङ्ग्रेसका जिल्ला सभापति श्री रामचन्द्र यादवज्यूको रोहबरमा पैसा सहयोग गर्नुभएको छ। उहाँको नामावली हाम्रो भाइले भन्नुहुन्छ।
अब यहाँनिर हाम्रो सुरेश दाइले चाहिँ एउटा भिडियो बनाउनु भएको थियो होइन, छतबाट झरेर ढाड भाँचेर यहाँ चाहिँ यति ठुलो प्वाल परेर गनाउनेसम्मको अवस्था भइसकेको भिडियो बनाएर हाल्नुभयो। त्यो मार्फत हामीले थाहा पाएपछि चाहिँ हामी सहयोगको लागि काङ्ग्रेस जिल्ला सभापति रामचन्द्र यादवज्यूको घर पुगेर उहाँ समक्ष हामीले कुरा राख्यौँ कि यस्तो यस्तो छ, कसरी हुन्छ, उपचार त गराउनु पर्यो, उपचार बिनै मान्छे मरिरहेछ, यस्तो जर्जर अवस्था त हाम्रो पालिकामा यसरी हुनु भएन भनेर हामीले कुरा राखेपछि उहाँले ठिकै छ, कुरा गरौँ, म पनि साथीहरूलाई भेला गर्छु, बसौँ, अनि त्यसपछि के सहयोग गर्नुपर्छ, कति सहयोग गर्नुपर्छ गर्ने भनेर भन्नुभयो। त्यही आधारमा चाहिँ आज हामी जितमान मन्दिरको अगाडि बसेर उहाँको अध्यक्षतामा लगभग हामीलाई 34,500 रुपियाँ सङ्कलन भएको छ। त्यसमा तपाईँलाई 5,000 रामचन्द्र यादव मामाज्यूले 5,000 दिनुभयो, अरुण कुमार यादव 5,000, सरोज कुमार महतो 10 नम्बरको वडा अध्यक्ष 5,000, अमर राई शाह 4,000, धनगढीको सही साहबले पनि 2,000 दिनुभएको छ। त्यस्तै 11 नम्बरको हरिदेव शाह 2,500, घुरन शाह 2,000, महेन्द्र यादव 12 नम्बरको महेन्द्र यादव 1,000, त्यस्तै 3 नम्बरको वडा सदस्य दिलीप राई 1,000, रामसुफल धनगढीको रामसुफल 1,500, छेदी अन्सारी 1,000, दिलीप ठाकुर 1,000, बरमदेव यादव 1,500, उपेन्द्र यादव कजरा झिजोल 1,000, भगवानलाल शाह कजरा झिजोल 1,000। यो के हो?
सत्यनारायण।
सत्यनारायण दास उहाँले पनि 1,000 दिनुभएको छ। यसरी जम्मा चाहिँ 34,500 सङ्कलन भएको छ। र प्लस हाम्रो जिल्ला सभापति रामचन्द्र यादवज्यूले के भन्नुभएको छ भने अगाडिको जति पनि खर्चहरू छ के अझै म्यानेज गर्नुपर्छ, कसरी हुन्छ, उहाँको उपचारको लागि खर्च चाहिँ अझै पनि जुटाउनमा सहयोग गर्छु भनेर भन्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद उहाँलाई।
झिझोल वडा नम्बर 5।
हटु न यो। पक्रिनु।
चलो, भगवान की कृपा से ठीक हो जाए।
भित्र जाऊ,
ले पकड़ रे सर, मुरी ला तू पकड़ के घींच त।
एकजना भित्रमा जाऊ त, नीचा नीचा
ई दुनू कथी कहै छै? हाँ, पकड़ के थाम।
थाम, पिट्ठी में न लागो घर ले।
पेट नै दिए।
कनि ओहि पीठी ला हाथ सह लगबै चल, सह लगबै चल।
रुक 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 अब
ओहि बीचमे हँ
बिस्तारै।
देखै छी पेशाब से भीज गेलै। कोन पैड दऽ देलकै हमरा काल्हि तऽ किछु ने किछु पूरा।
कनि आरो ऊपर त।
ओ डाउन कऽ दह बौआ, ओहिके
आँय?
ई डाउन करऽ पड़तै,
डाउन करऽ पड़तै।
डाउन कर त।
उ मिलबऽ पड़तै सीट के।
ड्राइभर कह।
हामी हस्पिटलमा पठाइरहेको छौँ। अब सक्दो हस्पिटलले चाहिँ हेरिदिनेछ र जति पैसा झरेको छ उहाँको उपचारको लागि हामी चाहिँ खर्च गर्न तयार छौँ। उपचार भगवान कृपाले निको होस्। अब आउने जुन अपडेट छ तपाईँहरूलाई म दिइरहेको छु। पहिला चाहिँ बिरामी निको होस् न, त्यसपछि अगाडिका अपडेटहरू तपाईँहरूलाई दिइरहेको छु। र सहयोग गर्ने मनकारी हातहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
आ जाउ।
जाय हे अखन जाय।